त्यही मात्रै काम हो यसमा, एक्स्ट्रा केही नै छैन है। अनि त्यो पनि गरौँ ल है। के भन्दै थियौँ हामी, डाटाबेस हेरेर होइन, यस्तो खालको डाटाबेस छ अलरेडी होइन, यसमा अलरेडी डाटाहरू पनि छ। जस्तै अब यसमा युजर भन्ने डाटा छ, यसमा एउटा युजर अलरेडी छ, यसमा युजरको इन्फर्मेसन छ, अरू इन्फर्मेसन पनि हुनसक्छ। यसमा ट्रेनिङमा छ छैन, यसमा टेबल मात्र नै हुनसक्छ, टेबलभित्र डाटा पनि हुनसक्छ। यस्तो कुराहरू के हुन्छ हाम्रो एप्लिकेसनमा युज गर्नुपर्ने हुनसक्छ नि हामीले होइन। त्यस्तो केसमा यो जुन छ डाटाबेस, यो डाटाबेसलाई हामीले कसरी यहाँबाट कपी गरेर फर्स्टमा लगेर हाम्रो एप्लिकेसनमा देखाउनु छ भने एपभित्र रेसभित्र रिसोर्स भन्ने फोल्डरभित्र फोल्डर बनाउने डाइरेक्टरी र भन्ने है, र भन्ने र अलरेडी छ भनेपछि यसलाई क्यान्सल गरिदिउँ। यो र फोल्डरमा त्यो हाम्रो जुन डाटाबेस छ यसलाई पेस्ट गरिदिने यसरी है। अहिले MISDB नै आयो यसमा है, ठिक छ। यो डाटाबेस यहाँ आइसकेपछि यो जुन छ यो फाइल, यो त फाइल नै हो डाटाबेस फाइल। यो फाइलमा भएको कन्टेन्टलाई लगेर हामीले हाम्रो डाटाबेस कहाँनिर बस्छ थाहा छैन है, डाटाभित्र, डाटा भन्ने फोल्डरभित्र, अनि हाम्रो प्याकेजको नामभित्र, त्यसपछि डाटाबेस भन्ने फोल्डरभित्र अनि फाइल बसेको हुन्छ नि होइन। त्यो नै लोकेसनमा लगेर यो फाइलमा भएको कन्टेन्टलाई त्यसमा राइट गर्ने मात्रै काम हो है। यो काम कहिले गर्नु पऱ्यो हामीले, एप्लिकेसन फर्स्ट टाइम रन हुनु बित्तिकै गर्नु पऱ्यो है। अब फाइल राइट गर्नलाई यहाँ रेडिमेड कोड छ अलिकति राखिदिनु, म कपी गरेर लिएर आउँछु है। यसैमा छ कि जस्तो छ, जस्तो मेनमा गऱ्यो होला, मेनमा छ यहाँ, मेनमा यहाँ छ है। डाटाबेस क्रिएट गर्ने मेथड, डाटाबेस छ कि छैन चेक गर्ने मेथड, दुईवटा मेथडलाई कपी गर्छु म अनि यसलाई हाम्रोमा लिएर आउँछु है। यसमा आएर यसमा होइन केमा अब हाम्रो एप्लिकेसन फर्स्टमा रन हुने एक्टिभिटी कुन छ एप्लिकेसनमा, अहिले एक्सन मेन एक्टिभिटी नै छैन होइन। यसमा ल्याएर यो काम गर्नु पऱ्यो हामीले है। फ्रेगमेन्ट ब्याक प्रेस यो अस्ति कसलाई गरेको यो चाहिएन अहिले हामीलाई, यो ठाउँमा यसलाई राखेँ मैले है, ठिक छ। यसमा के के कोड गरिरहेको छ फेरि भन्छु म है। सुरुमा यो मेथड कल गर्ने हामीले है। यो मेथडलाई कहाँ कल गर्नु पऱ्यो, फर्स्टमा टपमा एप्लिकेसन रन हुन्छ, रन हुने बित्तिकै यो एक्टिभिटी रन हुन्छ, एक्टिभिटीमा अनक्रिएट मेथडमा आउँछ। फर्स्टमा अनक्रिएटमा आइसकेपछि यो मेथडलाई कल गरेँ मैले। यसले के गर्छ अब है, यसले फर्स्टमा चेक गर्छ डाटाबेस छ कि छैन भनेर। यदि हाम्रो एप्लिकेसनमा यो नामको डाटाबेस अलरेडी छ भने फेरि यो काम गरिराख्ने काम गर्दैन उसले। डाटाबेस छैन भने चाहिँ के गर्ने भयो, डाटाबेस छ कि छैन चेक गर्नलाई यो मेथड छ है। के गर्छ उसले, हाम्रो एप्लिकेसन कहाँनिर हुन्छ, एप्लिकेसनको डाटाबेस, डाटाभित्र, डाटा भन्ने फोल्डरभित्र, हाम्रो प्याकेजको नामभित्र, डाटाबेस भन्ने फोल्डरभित्र हामीले प्रोभाइड गरेको डाटाबेसको नाम यहाँ आउँछ है। ठिक छ। यहाँसम्म सुरुमा यो पाथ बनायौँ अनि यो पाथमा हामीले चेक गर्न गयौँ, डाटाबेसलाई ओपन गर्ने। यो पाथमा यो फाइल छ कि छैन, डाटाबेस रिड ओन्ली मोडमा ओपन गरेर चेक गऱ्यो भने यदि डाटाबेस छ भने के हुने भयो, अब डाटाबेस नल छैन भने ट्रु जाने भयो, नल छ भने फल्स, नल छैन भने ट्रु, नल छ भने फल्स जाने भयो होइन। भनेको अब यहाँनिर चेक गर्न सकियो यो कुरालाई। यसैमा यहाँ कहाँनिर डाटाबेस एक्जिस्ट भएको छ कि छैन। यदि डाटाबेस छैन भने चाहिँ के गर्ने भयो, अब यो अघिको लोकेसन जुन छ डाटाभित्र, हाम्रो प्याकेजको नामभित्र डाटाबेस भन्ने फोल्डर बनायो फर्स्टमा भने है। यो स्ट्रिङ युज गरेर यहाँ फर्स्टमा योसम्मको फोल्डर डाटाबेस भन्ने फोल्डरसम्म बनायो है। त्यसपछि के गरेको छ भने अब यो फोल्डरभित्र फेरि के गर्ने, हाम्रो डाटाबेस हेल्पर नाम, हाम्रो जुन नाम दिएको छ नि, हाम्रो डाटाबेसको नामको फाइल क्रिएट गर्छ उसले है। कहाँनिर आउटपुट स्ट्रिममा फाइल बनाउने काम गर्यो। त्यसपछि के गर्ने, अब यो फाइलमा राइट गर्नु पर्यो हामीले। राइट के गर्ने, हाम्रो रेडिमेड डाटाबेसको कन्टेन्टहरू यसमा राइट गर्ने काम है। त्यसको लागि के गर्ने, अब इनपुट स्ट्रिम लिनु पर्यो। इनपुट कहाँबाट लिने, यो ठाउँबाट हाम्रो रिसोर्सेसभित्र र फोल्डरभित्र के छ, MISDB भन्ने डाटाबेस छ नि होइन। अब यो फाइललाई के गर्ने, अब राइट गर्ने केमा, यो फाइलमा, माथिको यो डाटाबेस भन्ने फाइलमा होइन। यहाँबाट रिड गर्दा यसमा राइट गर्ने काम यहाँ गर्ने भयो होइन। आउटपुट स्ट्रिममा राइट गर्ने काम गर्यो, इनपुट स्ट्रिमबाट लिएर आउटपुटमा राइट गर्ने काम गर्यो है, फाइल राइट गर्ने काम गर्यो। यो सकेपछि के हुने भयो, डाटाबेस रेडी भयो अब है। हाम्रो कुन चाहिँ र फोल्डरमा भएको डाटाबेस फाइललाई लगेर उसले हाम्रो एप्लिकेसनको डाटाबेस बन्छ, हाम्रो नामको डाटाबेस बनाएर रेडी गरेर राख्यो। यति भइसकेपछि के हुने भयो, हाम्रो डाटाबेस रेडी भयो। अब डाटाबेसमा गर्नुपर्ने क्वेरीहरू, इन्सर्ट अपडेट डिलिट गर्ने कामहरू सबै यो नै फाइलबाट जुन चाहिँ हाम्रो हिजो बनाएको डाटाबेस हेल्पर यसैबाट काम हुन्छ है। क्रिएट टेबल गर्ने काम हामीले गर्नु परेन। अब नयाँ एक्स्ट्रा टेबल बनाउनु छ भने अब क्रिएट टेबल गर्न पनि सकियो होइन। टेबल बनाउनु छ सबै हामीले यसैमा बनाइसकेको छ भने अब टेबल चाहिँ बनाइराख्नु परेन। सिम्पली के गरे भयो, हामीले यसमा इन्सर्ट गर्ने, अपडेट गर्ने, डिलिट गर्ने होइन, सेलेक्ट गर्ने, डिफ्रेन्ट अरू अरू कामहरू अपरेसनहरू गर्न सक्यो। ठिक छ। यो चाहिँ के भयो, डाटा रेडिमेड डाटाबेस युज गर्ने तरिका।
हामीले जुन इम्पोर्ट गरेर लिएर आएको फाइल छ नि रमा, त्यो फाइलको फर्मेट चाहिँ कस्तो हुनुपर्छ?
त्यो फाइल एसक्यूएललाइटबाट आएको फाइल हुनुपर्छ। यो जुन छ यहाँ है, एसक्यूएललाइट ब्राउजर जुन अस्ति युज गरेँ नि हामीले, यो ब्राउजरबाट बनेको फाइल हुनु पऱ्यो। यहाँबाट यसलाई के गरेर सेभ गर्ने, यहाँनिर सेभ गरिदिने, प्रोजेक्ट होइन, यो डाटाबेस सेभ भयो भने पुग्यो। हामीले यसैलाई लगेर राख्नु पऱ्यो। हामीले अरू अरू फर्मेटको लिएर आएर त्यसमा फेरि फर्मेट मिल्दैन है, नहुन सक्छ। यसैमा ल्याएर यसमा हामीले अस्ति के पनि गऱ्यौँ, एक्सेल सिटमा के डाटा छ भने त्यसलाई ल्याएर यहाँ राख्नु पनि सकिएन होइन। नर्मली त्यस्तो काम पनि युज हुन्छ यो है। एक्सेल सिटमा भएको डाटाले फर्स्टमा यसमा लिएर राख्यो, अनि यो फाइललाई लगेर रभित्र फोल्डरमा, र फोल्डरमा यो फाइललाई राख्यो, अनि यसैलाई फेरि अघिको प्रोसेसबाट डाटाबेस क्रिएट गर्न पनि सक्यो।
यदि हामीले जस्तो कि हामीसँग सर्भरमा चाहिँ हाम्रो एमएस एसक्यूएलहरू एसक्यूएलहरू
यो एउटा वे भएन। अर्को के हुनसक्छ अब सर्भरमा यो केस चाहिँ के हुनसक्छ, अब हामीसँग जुन रेडिमेड डाटाबेस छ त्यसमा चेन्जेसहरू आउँदैन भोलि भने चाहिँ यसरी युज गर्दा भयो। अब सर्भर साइडमा भनौँ डाटाबेसमा चेन्जेसहरू आउन सक्छ, डिफ्रेन्ट ठाउँबाट डाटा पपुलेट हुनसक्छ, आउन सक्छ, जान सक्छ भने चाहिँ अब यसरी होइन। त्यो केसमा चाहिँ हामीले के गर्नु पऱ्यो, फेरि वेब सर्भिस युज गरेर सेन्ट्रल डाटाबेसको डाटालाई लिएर आएर मोबाइलमा देखाउने, मोबाइलको डाटा सर्भरमा पठाउने लिने, त्यो काम गर्नुपर्ने रहेछ है। यो सानो एउटा चाहिँ के भयो, यो अफलाइन मात्रै युज गर्ने एप्लिकेसन छ, इन्टरनेटसँग कनेक्सन नचाहिने खालको छ भने चाहिँ यसरी गर्दा हुन्छ होइन। अब इन्टरनेट युज हुने खालको एप्लिकेसन छ भने हामीले सिधै यो काम जुन गऱ्यौँ नि अहिले, टेबल कतिवटा छ, टेबल चाहिँ हामीले अस्तिकै मेथडबाट यसरी नै यहीँबाट टेबलहरू बनायौँ। टेबलमा चाहिने डाटा हाम्रो सर्भरबाट लिएर यसमा राख्न सकिन्छ पछि गएर है।
सर, अहिले हामीले गरेको त्यो टेबलको नाम, त्यो डाटाबेसको नाम चाहिँ के हाम्रो भनेर?
डाटाबेसको नाम हामीले के राखेको छ, क्लास 6 PM DB भनेर राखेको छ नि। यो नै नाम कहाँ लिएछ हामीले मेन एक्टिभिटीमा यहाँनिर लिँदाखेरि यसमा होइन, डाटाबेस हेल्पर क्लासभित्रको यो नेम, यो त स्ट्याटिक छ, यहाँ पनि एक्सेस गर्न सक्छ।
ए अँ।
यो नै नेममा आएर बस्ने हुँदाखेरि अब के भयो, यो नाम र यो त यहाँ सेम नै छ, यो नै आएर बस्ने भयो है। यो फाइलको नाम जुन छ नि हामी यहाँ यो कन्फ्युज नहुने, यहाँनिर राख्दाखेरि MISDB12 भनेर राखेको छ नि होइन। यो फाइल नाम भयो, यहाँबाट रिड गरेर हाम्रो आफ्नो यो नामको डाटाबेस क्रिएट गरेर यसमा राख्ने भयो। अब यो फाइल बनाएर राख्छ उसले है। यो नै नाम हुनुपर्छ भन्ने छैन, यो भए नै हुन्छ। यहाँ जुन प्रोभाइड गर्यो त्यही नै युज गर्छ। रिड चाहिँ यहाँबाट गर्छ, राइट यसमा गर्ने भयो है।
यसमा रिड गर्नु त्यसमा राख्नुपर्छ।
यहाँबाट रिड गर्छ, यसमा राख्छ, यसबाट रिड गर्ने, यसमा राइट गर्ने।
सर, त्यो डाटाबेस एक्जिस्ट गरेको छ कि छैन भनेर चाहिँ यो क्लास 6 PM exist छ कि छैन हेरेको।
यो छ कि छैन चेक गर्छ। अब अहिले केसमा के हुन्छ, हामीले डाटाबेस त बनाइसकेको छ, डाटाबेस बनाइसकेको छ भने उसले फेरि यो डाटाबेस यसमा राइट गर्ने काम चाहिँ गर्दैन है। पहिला बनिसकेको छ नि, अस्ति बनाइसकेको छ नि हाम्रो इमुलेटरमा, त्यही भएर अब के गर्दैन, यो MISDB को डाटाबेस यो फाइललाई रिड गरेर यसमा राइट गर्ने काम चाहिँ अहिलेको केसमा हुँदैन होइन। अब के हुन्छ, यो फर्स्ट टाइम हाम्रो एप्लिकेसन कुनै पनि डिभाइसमा फर्स्ट टाइम रन भएको छ भने चाहिँ उसले के गर्छ, यो काम नै गर्छ। फेरि
हाम्रो कहाँबाट लिएर आउनु पर्छ?
यो फाइल यो मसँग यहाँ डेस्कटपमा भएको फाइल है, यो पहिले भएको फाइल भयो। नभए हामीले यसैबाट फेरि के गर्न सक्छौँ, यहाँ अब नयाँ डाटाबेस अस्ति क्रिएट गरेर जस्तो गरेर डाटाबेस क्रिएट गर्न सकिन्छ होइन। डाटाबेसमा चाहिने टेबलहरू होइन, युजर टेबल बनाएर यसमा फिल्डहरू एड गर्दै जाने होइन। यो सबै भयो। अब के गर्यो, अब यसमा ब्राउज गरेर फिल्डहरू एड गर्ने के गर्ने होइन।
डाटाहरू यसमा भर्ने। सबै रेडी भइसकेपछि के गर्ने, यसलाई राइट चेन्ज गरेर यसलाई सेभ गर्ने। सेभ भयो नि, यो फाइल कहाँनिर छ, यहाँ यो लोकेसनमा छ। अब यो लोकेसनबाट यो फाइललाई लगेर केमा राख्नु पऱ्यो हामीले, हाम्रो र फोल्डरमा राख्नु पऱ्यो, यहाँनिर राख्ने।
रमा।
अनि यो नै फाइल यो जुन फोल्डरको यो आइडी छ यसलाई यहाँ रिड गर्ने, यो ठाउँबाट रिड गरेर अनि यो हाम्रो आफ्नो ठाउँमा राइट गर्ने भनेर गर्नुपर्ने हुन्छ।
आइडीहरू चाहिँ सबै इन्टिजर हुन्छ होइन? आइडीहरू सबै इन्टिजर हुन्छ।
आइडी इन्टिजर, आइडी इन्टिजर भयो भने इन्टिजर अटो इन्क्रिमेन्ट गर्न होइन, यताउति गर्न सजिलो हुन्छ है। ठिक छ, यो भयो रेडिमेड डाटाबेस युज गर्ने कुरा। अब अर्को एउटा पनि गर्ने भनेको छ हामीले होइन, अर्को चाहिँ इमेज क्यामेराबाट क्याप्चर गरेको इमेजलाई लगेर केमा, डाटाबेसमा हाल्ने। डाटाबेसमा इमेज हाल्दाखेरि ब्लब फिल बनाएर राख्नुपर्ने हुन्छ होइन, बाइट एरे। फर्स्टमा त के गर्नु पऱ्यो हामीले, क्यामेरा युज गरेर इमेज क्याप्चर गरेर लिएर आउने है। क्यामेरा कसरी युज गर्ने, यसलाई केमा र एक्टिभिटीमा गरिदिने है।
जस्तै क्यामेराले पनि डाटाबेसमा राख्छ कि लगेर फोल्डरमा राइट गरेर आउँछ?
क्यामेराले खासमा गर्ने काम चाहिँ के हुन्छ, इमेज क्याप्चर गर्छ, एउटा चाहिँ ग्यालरीमा गएर बस्छ, अनि त्यसपछि एउटा कपी चाहिँ हामीलाई प्रोभाइड गर्छ हाम्रो एप्लिकेसनलाई।
ग्यालेरीमा राख्नु। ए।
अनि हाम्रो एप्लिकेसनलाई प्रोभाइड गरेको जुन इमेज छ त्यसलाई लगेर हामीले डाटाबेसमा राख्ने अथवा के गर्ने, कहीँ युज गर्ने,
होइन, क्यामेरा एपले चाहिँ डाटाबेसमा राख्दैन नि, फोल्डरमा मात्रै राख्छ।
फोल्डरमा राख्छ, उसले डाटाबेसमा राख्दैन है। उसले फोल्डरमा राख्छ, हामी चाहिँ लगेर डाटाबेसमा राख्न पनि सक्छौँ, हामीले राख्दा नै हुन्छ है। सजिलो अनि राम्रो के हुन्छ हाम्रो केसमा भनौँ है। अब वेबको केसमा त के हुन्छ, डाटाबेसमा इमेज राख्ने काम गर्दै गर्दैन होइन। वेबको केसमा, हाम्रो केसमा चाहिँ के हुन्छ, राम्रो चाहिँ के हुन्छ हाम्रोमा, हामीले फोल्डरमा इमेज राखेर अनि इमेजको लोकेसन डाटाबेसमा राख्यो भने यो फोल्डरलाई एक्सेस त कसले, युजरले गर्न सक्छ। युजरले जानेर अथवा नजानेर इमेज डिलिट गरिदियो भने हामीसँग के हुन्छ, हामीसँग पाथ मात्र हुन्छ, इमेज त पाउँदैन, इमेज हराउन सक्छ भनेर हामीले चाहिँ हाम्रो केसमा इमेजलाई नै लगेर डाटाबेसमा हाल्यो भने त्यो डाटाबेससम्म युजरले एक्सेस गर्न सक्दैन होइन। त्यो भएकोले सेफ भएर बस्छ
यस्तो चाहिँ हामी अफलाइनको केसमा मात्रै गर्छौँ।
अफलाइनको केसमा है। अनलाइनको केसमा त अनलाइनबाट लिने राख्ने काम हुन्छ है।
जस्तै यो डाटाबेस, जस्तो मैले त अहिले त्यो एसएमएसहरूको एप बनाएको छु होइन, त्यसमा चाहिँ मैले अहिले एसएमएस त्यो पढ्ने चाहिँ एसएमएस र कल गर्ने इम्प्लिमेन्ट चाहिँ गरिसकेँ भनेको मेरो एपमा देखाउँछ होइन।
देखाउँछ। अनि
त्यो गर्दाखेरि चाहिँ
कन्टेन्ट प्रोभाइडर युज गरेर
त्यो जस्तै अब त्यो अब अहिलेसम्म सबै रिड गरिसकेको एसएमएसलाई चाहिँ मैले आफ्नै डाटाबेसमा राख्नु पऱ्यो भने चाहिँ यस्तो गर्नु परेन, त्यो रिड गर्दाखेरि उता राइट गर्दै जानु भयो।
राख्नु पर्यो। रिड गर्ने फर्स्टमा उताबाट डाटा लिएर आयो, आइसकेको डाटालाई आफ्नो डाटाबेसमा हाल्नु पऱ्यो, हाल्ने पछि त के हुन्छ, डाटाबेसबाट नै हामीलाई त म्यानिपुलेटहरू गर्न छ, त्यो सजिलो नै हुन्छ होइन। अनि यहाँ गर्नुहुन्छ होइन, पहिला सुरुमा उता रिड गरेर यसमा लगेर हाल्ने, मेसेज राख्नेसम्म राख्ने भयो,
त्यो म्यासेज राख्ने अनि कसरी अनि जस्तो कि तिमीले आफ्नो मोबाइल बनायो, मोबाइलको लागि त्यसमा अरूको आउँदैन नि त।
आफ्नो मात्र आउँछ, अरूको आउँदैन। अरूको अब आउने बनाउने हो भने
अरूको
जस्तो कि तिमीले त अब उसले कल गरेर तिमीले त्यो गर्ने भने उसको लागि राख्नु भयो नि त, उसको डाटा त उसले थाहा नपाइकन
उसलाई थाहा पाएन, मैले त मेरै फोनमा भनेको हो, जसले इन्स्टल गर्छ उसको फोनमा, युजरको फोनमा चाहिँ युजरको फोनमा भएको एसएमएस र कलहरू रिड गर्ने क्या।
युजरको फोनमा है, युजरको फोनमा आउँछ, रिड गरेर हाम्रो एप्लिकेसनमा आयो, भोलि आएर के गर्न पनि सकिन्छ, हाम्रो एप्लिकेसनमा आइसकेपछि हाम्रो सर्भरमा पठाउन पनि सकिन्छ है। हाम्रो सर्भरमा गइसकेपछि त्यसलाई अब हाम्रो भयो त्यो, त्यसलाई अरूमा देखाउन छ भने देखाउन पनि सकिन्छ। तर सकेसम्म त्यो चाहिँ अब अलिकति त्यहाँ चाहिँ के भन्छ
खुसी
इस्यु आउँछ, त्यसलाई चाहिँ गुगलले पनि त्यस्तो काम नगर नै भन्छ,
गुगल एप पनि गरेर हुन्छ
गरेर हुन्छ। तर उसले टर्म्स एन्ड कन्डिसनमा चाहिँ
होइन। तर मैले त्यस्तो भने होइन, मैले चाहिँ त्यो पढ्ने किन भनेको भन्दाखेरि त्यो पढेर त्यो एसएमएसको डाटा र कलको डेटाको स्ट्याटिस्टिक्स देखाउने कि त्यति हो।
आफ्नै लागि मात्रै भयो, उसको केसमा चाहिँ अब आफूले मात्र युज हुने, हाम्रो एप्लिकेसन युज हुन्छ युजरले मात्र, युजरले त्यो डाटा चाहिँ सर्भरमा, हाम्रो सर्भरमा नपठाउने भन्ने हिसाबले सर्भरै हुँदैन।
सर्भरै हुँदैन,
त्यो केसमा चाहिँ एक्सेप्टेबल
जस्तो कि अब त्यो त आफूलाई पनि थाहा हुन्छ नि होइन, मैले सबभन्दा धेरै कल कसको गरेर कसको
थाहा हुन्छ, होइन होइन त्यो थाहा हुन्छ, थाहा भए पनि अब अहिले अझ सजिलो बनाउनु भयो होइन। सजिलो कस्तो भन्दाखेरि अब
अब पाइचार्ट बनाउन र त्यो टेबल पढ्न फरक पर्छ नि होइन।
मैले त्यो भने त्यो पनि हो। अर्को के हुन्छ, अब मैले दिनमा रेगुलर पैसा यति खर्च गरेर आएको छु, कन्डिसन होइन, केस के भन्छ, पैसा खर्च गरेर आएको छु मैले, भइरहेछ थाहा छ नि मलाई, कहाँ कति कति खर्च भइरहेछ त्यो कुरा निस्किने जस्तो भयो कि। यो पनि मैले फोन गरिरहेको छु, साथीहरू सबैको फोनहरू आउँछ, फोनहरू भइरहेछ, एसएमएस पनि आइरहेछ, सबभन्दा धेरै कसलाई गर्दो रहेछ, कोसँग कसको कोसँग धेरै यो छ, धेरै यस्तै एनालाइसिस गर्नुमा सजिलो हुने भयो, धेरै कुराहरू निस्किन्छ, युजफुल हो, एकदम राम्रो लाग्यो
त्यो सबभन्दा धेरै मात्रै होइन, अरू कुराहरू पनि सबभन्दा बढी वर्ड कुन कोसँग कुरा गर्दा के युज हुन्छ होइन,
वर्डहरू।
कोसँग सबभन्दा लामो लामो कन्भर्सेसन हुन्छ, लामो लामो फोन कल कोसँग हुन्छ।
यो आफूले नै हेर्ने हो त के भएन यो फेरि
कसले ब्यालेन्स ट्रान्सफर गर्ने?
एप्लिकेसन गएर अब कसैकोमा राखिदिने, अनि त्यसपछि पछि आफै लेख्छु होइन, कसैको हो विश्वास त्यो पनि हो, त्यो पनि मिल्छ।
त्यो पनि मिल्न मिल्छ।
सर, जस्तो कि हामीले रजिस्टर गराउँछौँ नि, रजिस्टर गराएको चिजहरूलाई चाहिँ पहिला हामीले सेयर प्रिफरेन्सेसहरूमा सेभ गरेर त्यो प्रिफरेन्सबाट चाहिँ हामीले डाटाबेसमा पछि सेभ गराउनु मिल्छ भन्छ।
मिल्छ, डबल काम भयो, त्यो डबल काम चाहिँ नगर्ने।
होइन, जस्तै कि अफलाइनमा उसले आफूले रजिस्टर गर्यो होइन एप्लिकेसनमा, त्यसो
ए एप्लिकेसनमा अब लोकलमा राख्ने अनि सर्भर राख्ने कुरा हो, त्यो केसमा चाहिँ
सुरुमा चाहिँ लोकलमा उसले लगइन गर्छ, नेट भएको बेलामा उसले लगइन गर्यो, अनि त्यहाँ अफलाइन भएको बेलामा सर्टेन लिमिटेड चिज दिने, अनलाइन भएको बेलामा डाटाहरू
पठाइदिनु त्यो गर्दा नि हुन्छ। डाटा स्टोर गरेर राख्ने हो कतै होइन, अब त्यसको लागि सेयर प्रिफरेन्स नै चाहिन्छ भन्ने छैन, डाटाबेस युज गर्दा नि हुन्छ है। ल अब इमेज युज गर्ने, इमेज क्याप्चर गर्ने होइन,
सर, हामीले इमेल त्यो युजर्समा पासवर्डहरू छ नि, हामीले त्यो जिमेल चाहिँ युज गर्नु मिल्दैन।
जिमेलकै युज गर्न, गुगलको एकाउन्टको इमेललाई लिने, त्यो लिन मिल्छ होइन, तर त्यो लिने कामलाई चाहिँ अलिकति नगर भन्छ।
गुगलहरू चाहिँ युज गर्छु नि गुगल।
युजरले आफैले दियो भने ठिकै छ होइन, युजरलाई पर्मिसन नमागिकन युजरले थाहा नपाउने गरी चाहिँ युजरको कुनै पनि इन्फर्मेसन, मोबाइलमा भएको कुनै पनि सानोभन्दा सानो इन्फर्मेसन पनि हामीले लिन पाइँदैन भन्छ। लिन नमिल्ने होइन, कोडहरू गरेर हामीले उसको सबै इन्फर्मेसन लिन सकिन्छ होइन, अब एसएमएसहरू यताउति सबै लिन सकिन्छ, तर लिनु चाहिँ राम्रो होइन भन्छ। यो लिएको कुरा कसैले थाहा पाएर कम्प्लेन गरिदियो भने हाम्रो एप्लिकेसन चाहिँ
एकाउन्ट नै ब्लक हुन्छ।
ब्लक गर्न पनि सक्छ,
लाइक हामीले कलेजको एप्लिकेसनबाट चाहिँ लगइन गर्दाखेरि गुगल चाहिन्छ।
गुगल चाहिन्छ। त्यो केसमा
सोधेको हुन्छ नि त, त्यसमा सोधेको हुन्छ।
सोधेको हुन्छ, सोधेर हामीले चाहिँ लिएर अहिले लियो है भनेर देखाउनुपर्छ होला। अब भित्रभित्रै लिएर राखेर माथि पठाउन सकिन्छ, त्यस्तो काम चाहिँ राम्रो।
ए गुगलकै युजर नेममा पासवर्ड मागिरहेको छ।
गुगलकै चाहिन्छ, त्यो डिस्कसन नै होला चाहिँ गुगलकै चाहिन्छ।
ए ट्विटरकै होला, त्यो त लगइन मात्रै इम्प्लिमेन्ट गरे होला जस्तो लाग्छ।
त्यो भन्दा नि गुगलको लगइनहरू, फेसबुक लगइनहरू युज गर्न पनि पाइन्छ होइन, त्यो युज गर्दा पनि हुन्छ त होइन, त्यो पनि हुन्छ गर्न।
लगइन फेसबुक लगइन मागेर जस्तो
तर टाइप
त्यसमा चाहिँ हामीले हेर्न पाउँदैन पासवर्डहरू।
पासवर्ड हामीलाई आउँदैन, फेसबुक लगइन गर्ने, गुगल प्लसको गुगलको लगइन गर्ने, त्यो गर्दाखेरि के आउँछ, यसको इन्फर्मेसन इमेल आउँछ, पब्लिक कुराहरू मात्रै देख्छौँ हामीले।
पासवर्ड हामीले छुट्टै माग्न पाउँछ
पासवर्ड हामीसँग माग्ने होइन, उसले फेसबुकसँग दिन्छ, फेसबुकसँग लिङ्क गर्छ, सबै काम गुगल प्लससँग अथवा फेसबुकसँग गर्छ, त्यही भएर गर्छ। अनि हामीलाई उसको इन्फर्मेसनहरू हामीले नर्मल्ली रजिस्टर गर्ने भनेको के को लागि, युजरको इन्फर्मेसन दिनको लागि हो नि होइन। पासवर्ड के को लागि राख्छौँ, युजरभित्र आउन जानको लागि भयो, मेन चाहिने इन्फर्मेसन हो। पासवर्ड युजरले आफूले युज गर्नको लागि भयो होइन। हामीले चाहिने इन्फर्मेसन कसले दिन्छ, अब फेसबुक अथवा गुगलले दिने भयो। लगइन उसकोमा गर्छ, यसमा उसँग भएको अब गुगल अथवा फेसबुकसँग भएको इन्फर्मेसन हाम्रो एप्लिकेसनलाई प्रोभाइड गर्छ, त्यो नै लगेर हामीले सेभ गर्ने डाटाबेसमा प्रोसेस चाहिँ है। यो भयो। अब इमेज राख्ने कुरा है। इमेजको लागि फर्स्टमा हामीले यो पेजमा एउटा इमेज भ्यू राख्न सकिन्छ। कहाँनिर राख्नु, मेल फिमेल पछि राख्नु पर्ला है। मेल फिमेल पछि भ्यू छ, भ्यूभन्दा माथि नै राखिदिउँ
स्क्रल भ्यू राख्नुपर्छ।
इमेज भ्यू। स्क्रोल भ्यू हिजो राखेको हेर है, विथ 100 dp, ल 100 आएन, फिक्स हाइट पनि राखिदिन्छ अहिले है।
आइसकेको
100 बाई 100 को इमेज राख्ने भनेर राख्यो है। इमेज यसरी आउने भयो, यसरी ठुलो गरेर हेर्दा नि हुन्छ, स्क्रोलै गर्दा नि हुन्छ है, थाहा छैन है। यो इमेज आयो, यो इमेजको ब्याकग्राउन्डमा र कुनै के छ आइसी लन्चरै राख्नु है, यो छ होइन। यसमा अब यो जुन इमेज भ्यू छ, यो इमेजमा हामी के गर्ने, अब डाटाबेस भने क्यामेराबाट क्याप्चर गरेको इमेजलाई देखाउने भनेर है। स्केल टाइप मिलाइदिउँ, स्केल टाइप अहिलेलाई फिट एक्सवाई गरौँ, फिट एक्सवाई गरिदिउँ है। डाटाबेस होइन, क्यामेराले क्याप्चर गरेको इमेज जुन हामीलाई प्रोभाइड गर्छ यसलाई ल्याएर यसमा राखिदिने हामी। अनि त्यसपछि यहाँ जुन छ रजिस्टर गर्दाखेरि यो इमेजलाई लगेर डाटाबेसमा पनि राख्ने है, हुन्छ। यो गर्नलाई फर्स्टमा अब रजिस्टर पेजमा आउनु पऱ्यो। यसमा हामीसँग के छ, इमेजमा क्लिक गर्दाखेरि क्यामेरा ओपन गर्ने हुन्छ। इमेज भ्यू, यो इमेज भ्यूलाई के गर्नु पऱ्यो, फाइन्ड गर्नु पऱ्यो होइन। r.id dot image मात्र राखेको होइन, यो है, यो आयो। यो आइसकेपछि के गर्ने, अब यो इमेजमा क्लिक गर्दाखेरि के काम गर्नु पऱ्यो हामीले होइन, image dot set on click listener, नयाँ क्लिक लिसनर यसमा राख्ने। यसमा क्लिक गरेपछि के गर्ने, अब क्यामेरा ओपन गर्ने। क्यामेरा ओपन गर्नलाई इन्टेन्ट नै युज गर्ने हामीले। इन्टेन्ट अहिलेसम्म जुन इन्टेन्ट युज गऱ्यो नि हामीले, त्यो चाहिँ एक्सप्लिसिट इन्टेन्ट भयो। एक्सप्लिसिट भनेको हामी यसमा छौँ, यसबाट यसमा जान्छौँ, कन्फर्म छ नि कुनमा जाने भन्ने कुरा। यस्तो कन्फर्म भयो भने चाहिँ एक्सप्लिसिट इन्टेन्ट भयो। अनि अर्को इन्टेन्ट हुन्छ इम्प्लिसिट इन्टेन्ट। इम्प्लिसिट भनेको हामी यसमा छौँ, यसबाट बाहिर निस्किन्छौँ, बाहिर जान्छौँ कुनै काम गर्नलाई। जस्तै अहिले केसमा इमेज क्याप्चर गर्नलाई जाने भयो, त्यसको लागि यो नै फिक्स एक्टिभिटीमै जान्छ भन्ने फिक्स छैन, यो काम गर्न सक्ने कुनै पनि एक्टिभिटीमा जान सक्छ। त्यो केसमा इम्प्लिसिट इन्टेन्ट कल गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ डिफल्ट एप्लिकेसनहरू चेन्ज हुन्छ भनेको त्यस्तो गराए
डिफल्ट एप्लिकेसन चेन्ज
जस्तै भनेको, जस्तै अब क्यामेराको एउटा मात्रै एप्लिकेसन एन्ड्रोइडमा हुन पर्ने भएको भए होइन,
होइन, अब क्यामेराको एप्लिकेसन मल्टिपल हुन नै सक्छ है।
त्यही त त्यो भयो भने त ठ्याक्कै एक्टिभिटीको नाम थाहा हुँदैन नि एक्सप्लिसिट।
ए
त्यो हामीले जस्तै हामीले
जस्तै
त्यो पनि हो।
वेबहरूमा गर्छौँ नि, त्यो वेब पेजले भित्रै त्यहाँनिर क्यामेरा क्याप्चर गरेर त्यहीँ डिस्प्ले गराउनु हुन्छ कति कति नगरेर।
अब जस्तै क्यामेराको अब क्यामेरा सिस्टमले दिने नै क्यामेरा भएको भए त एक्टिभिटीको नाम त एक्सप्लिसिट जस्तो नै हुन्थ्यो नि त। अब डिफल्ट क्यामेरा चेन्ज गऱ्यो भने एक्टिभिटी त नाम थाहा हुँदैन।
चेन्ज गर्यो भने चेन्ज हुनसक्छ, ए जुनै पनि हुनसक्छ, त्यही भएर पनि है। न्यू इन्टेन्ट युज गर्ने यहाँ है। इन्टेन्ट अब के गर्ने हामीले, इमेज क्याप्चर गर्ने। मिडिया स्टोरको एक्सन के छ, इमेज क्याप्चर गर्ने। यो काम गर्नलाई हामी जाँदैछ भनेर यो इन्टेन्ट रेडी बनायो है। त्यसपछि अब के काम छ हाम्रो, यो इन्टेन्टमा गएर इमेज क्याप्चर गर्ने, अनि इमेज क्याप्चर गरेको इमेजलाई लिएर फर्केर फेरि हाम्रो एक्टिभिटीमा आउनु छ नि होइन। अहिलेसम्म त के गर्यौँ हामीले, यहाँ स्टार्ट एक्टिभिटी गरेर आएको थियौँ होइन, STAR start activity. अब केसमा के गर्नु पऱ्यो, एक्टिभिटी स्टार्ट गर्ने कि रिजल्ट लिएर आउनुको लागि है। स्टार्ट एक्टिभिटी फर रिजल्ट गर्नु पऱ्यो हामीले यहाँ है। रिजल्ट गर्ने, रिजल्ट गर्दाखेरि यहाँ के पठाउनु पऱ्यो, इन्टेन्ट पठाउनु पऱ्यो, माथिको इन्टेन्ट, अनि रिक्वेस्ट कोड भनेर छ। रिक्वेस्ट कोड यो इन्टिजर भ्यालु हो, यहाँनिर जुन राख्दा नै हुन्छ। अहिले 101 राखेँ है। यो रिक्वेस्ट कोड के को लागि, अहिले त के छ हाम्रो बाहिर निस्किने भनेको यो इमेज क्याप्चर गर्न एउटा कामको लागि भयो। भोलि अब हाम्रो एप्लिकेसनमा यो एक्टिभिटीमा डिफ्रेन्ट अरू कामको लागि पनि बाहिर गएको हुनसक्छ। त्यो केसमा फर्केर आउँदाखेरि जस्तै अब स्टार्ट एक्टिभिटी फर रिजल्ट गऱ्यौँ हामीले, बाहिर निस्क्यो, यसमा गयो, यसबाट फर्केर आउँछ नि। फर्केर आउँदाखेरि जहिले पनि आउने यहाँ रिटर्न आउने यो एक्टिभिटीमा आउँदाखेरि रन हुने मेथड भनेको फेरि अन एक्टिभिटी रिजल्ट भन्ने यो मेथड हुन्छ। त्यो आउने ठाउँ भनेको यहाँनिर हुन्छ। यहाँनिर आउँदाखेरि हामी के गर्न बाहिर गएको भन्ने कुरा थाहा पाउनको लागि यो रिक्वेस्ट कोड युज गर्ने। माथिबाट पठाएको रिक्वेस्ट कोड नै यहाँसँगै आउँछ फेरि है, चिन्नलाई भयो। अनि यहाँ आएर अब इफ जुन छ रिक्वेस्ट कोड छ, यो रिक्वेस्ट अघि राखेको 101 छ भने त हामी के गर्न गएको, इमेज क्याप्चर गर्न गएको होइन। अब इमेजसँग रिलेटेड कामहरू यहाँ गर्न सकियो। अरू काम हुनसक्छ, अरू अब इमेज नभइकन म्यापको लागि हामी अर्को एक्टिभिटीमा गएको हुनसक्छ। त्यो केसमा म्यापको काम गर्नु पऱ्यो भने यहाँ अर्को केस लाएर यहाँ गर्न सकियो है। रिक्वेस्ट कोड चेक गरेर
यस्तो केसमा स्विच लगाउँदाखेरि
स्विच लाउँदा पनि हुन्छ, if else लाउँदा नि हुन्छ, जुन सजिलो लाग्छ त्यो युज गर्ने है।
अहिले अब हामीसँग कन्डिसन एउटा मात्र छ, त्यो केसमा त यो राख्दै नराख्दा नि हुन्छ हैन, मल्टिपल छ भने स्विच केस लगाउँदा नि हुन्छ है। यो आयो, यो आइसकेपछि के हुन्छ अब यो डाटा छ नि इन्टेन्ट डाटामा यो भित्र नै के हुन्छ हाम्रो इमेज आइसकेको हुन्छ है। यो आइसकेपछि यहाँ आएर अब के गर्ने, यो डाटाभित्र डट गेट एक्स्ट्राज भित्र गेट डाटाभित्र चाहिँ के हुन्छ इमेज आउँछ बिटम्याप फर्मेटमा। बिटम्यापमा यो डाटा यसरी आइसकेको हुन्छ। यो डाटालाई अब हामीले बिटम्यापमा पास पनि गर्न सकिन्छ है। यो भइसकेपछि बिटम्यापलाई केमा हाम्रो अहिलेको इमेज भ्यूमा राख्न सकिन्छ, सेट इमेज बिटम्याप र बिटम्यापलाई यो राख्यो भने अब क्यामेराले प्रोभाइड गरेको इमेज बिटम्यापमा आयो। फर्स्टमा बिटम्याप इमेजलाई हामीले इमेज भ्यूमा सेट गर्ने काम गर्नु पर्यो।
अघि हामी डबल कोट स्ट्रिङमा आएको छ नि डाटा, यो डाटा चाहिँ कहाँ
यो चाहिँ हामीलाई क्यामेरामाथि जुन छ नि हामीले राखेको क्यामेरा इन्टेन्टले पठाउँदाखेरि कहाँ गयो, यहाँ गयो है। यो इन्टेन्टले यसले पठाउँदाखेरि डाटा आउँदाखेरि डाटाभित्र यो कीमा राखेर पठाइदिएको आउँछ, यो लिएर है। हामीले पुट एक्स्ट्रा गरेर लिन्छौँ नि उता यहाँ छ है, यहाँबाट पठाउनु पऱ्यो अर्कोमा भनेदेखि पुट एक्स्ट्रा गरेर कीमा भ्यालु पठाउँछ नि होइन। उता लिँदाखेरि फेरि के गर्छौँ, get intent dot get extra गरेर के गर्छौँ, के लिने, यो कीमा यो भएको डाटा लिने भनेर गर्छौँ होइन। यसरी अब अहिले केसमा के हुने भयो, बिटम्याप डाटा, यो डाटा भन्ने कीमा आएको छ है। यो आयो कि आएन, यसमा आउँछ।
एक्ज्याक्टली डाटा भनेको
यो आयो कि आएन चेक गर्नलाई अब क्यामेरा हेर्नु पऱ्यो।
यसमा यो डाटा दिँदाखेरि यो अरू डाटाहरू पनि आउँछ, मेटा डाटाहरू जस्तो
तिनीहरू पनि आएको हुनसक्छ, उसले के के पठाएको छ। अहिलेलाई हामीलाई यो मात्रै पुग्यो होइन। यहाँनिर लोकेसन पनि आउन सक्छ, इमेज कहाँनिर सेभ भएको छ हामीले माथिबाट पठाउन सकिन्छ त्यसको लागि है। मेसेज आइरहेको छ, मैले गरेँ, अनिलले गरिसकेको छ, हामीले यहाँ भनेको सुन्यो होला अघि।
स्काइप कलमा राख्नु
ल यो कहिले है। अब
सिमा।
के के भइरहेछ है।
क्यामेरातिर।
ल यसलाई रन गर्छौँ है। रन हुँदाखेरि यहाँसम्म आइपुग्छ नि हामी होइन, मोबाइलमा देखिन्छ, देख्दैन भने म यहाँ देखाउने काम गर्छु है। देखियो कि देखिएन, अझै सानो बनाउनु पऱ्यो है। देखियो होइन, रन भयो कि भएन। एप्लिकेसन रन हुँदैछ हाम्रो एप्लिकेसन यहाँनिर छ। ओहो यस्तो रहेछ है। सुरुमा साइन अप गरौँ अब है। ठिक छ, यहाँ युजर नेम राख्यो है, पासवर्ड के राख्यो, इमेल के राख्यो, एड्रेस पनि राख्यो, फोन पनि राख्यो। अब इमेज चाहियो हामीलाई होइन, इमेजमा क्लिक गरेँ, क्लिक गरेपछि के भयो, क्यामेरा ओपन भयो है। को आयो, क्याप्चर गऱ्यो भने क्याप्चर गरेपछि आशुतोषको इमेज आयो। यसलाई मैले ओके गरेँ, त्यो इमेज हाम्रो एप्लिकेसनमा आयो आएन होइन। उता क्याप्चर गरेको इमेज यहाँ आउने भयो। अर्को इमेज राख्नु पनि सकिन्छ यसमा, मनिष हात पनि आयो है, देखियो देखेन है। होइन, यसलाई पनि चेन्ज गर्नु मन छ भने सेल्फी पनि आउँछ है। यो भएन रिट्राई गर्न नि मिल्छ, क्यामेरा नै चलाउनु यो सबै के हो है। अहिले यो इमेज यहाँ आउँछ होइन। यो आइसकेको छ, यो इमेजलाई लगेर हामीले केमा अब डाटाबेसमा हाल्नु छ नि अब होइन। डाटाबेसमा हाल्नु छ, डाटाबेसमा हाल्नलाई बिटम्यापलाई ब्लबमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हामीले ब्लबमा कन्भर्ट गर्ने मेथड एउटा होला यहाँ, यसको पनि रजिस्टरमै गरे होला। बिटम्यापलाई ब्लबमा, ब्लबलाई बिटम्यापमा कन्भर्ट गर्ने मेथड छ है। यहाँ म कपी गर्छु म लिएर यहाँ राखिदिउँ है, ठिक छ। गेट ब्लब, ब्लब लिने कहाँबाट, बिटम्यापबाट। यो बिटम्याप, अहिलेको बिटम्याप जुन छ यसलाई चाहिँ हामीले के गर्न सक्छौँ अब बाइट एरेमा कन्भर्ट गरेर रजिस्टर गर्दाखेरि डाटाबेसमा हाल्न सकिन्छ है। यो बिटम्यापलाई युज गर्नलाई कन्ट्रोल एक्स गरेर ग्लोबल बनाइन्छ यसलाई हुन्छ। अनि बिटम्याप यहाँ राख्यो भने इमेज त यसमा आएर बस्ने भयो। अब इन्सर्ट गरेको ठाउँ कहाँ छ, यहाँनिर छ नि होइन। यहाँनिर राख्दाखेरि हामीसँग डाटाबेसमा ब्लब फिल्ड छ, कन्टेन्ट भ्यालुज डट पुट गरेर के राखिदिने यसमा इमेज होइन, यसको फिल्डको नाम। अब के गर्नु पर्यो, गेट ब्लब बिटम्याप, ठिक छ। यो मेथडले बिटम्याप इमेजलाई बिटम्यापलाई ब्लबमा कन्भर्ट गर्ने भयो, बाइट एरेमा कन्भर्ट गर्ने भयो है। यो कन्भर्ट भएको कुरालाई हामीले केमा डाटाबेसमा इन्सर्ट गर्न सकिन्छ, युजरमा इन्सर्ट गर्ने सिम्पली यति गर्दा नै इन्सर्ट हुन्छ, एक्स्ट्रा केही नै गर्नु परेन। अब लिँदाखेरि फेरि है, लिने काम कहाँ गरेछौँ हामीले, यहाँनिर होइन,
टेबलमा फिल्ड छैन
टेबलमा फिल्ड अस्ति हामीले चाहिन्छ भनेर यहाँ राखेको छ है, इमेज ब्लब फिल्ड बनाएर राखेको छ नि होइन, त्यो भएर सिधै अहिले राख्न सकियो, नभए यो थप्नुपर्ने हुन्छ है। अनि अब सेलेक्ट गरेर लिँदाखेरि है, लिँदाखेरि हामीले युजर इन्फो क्लासमा ब्लब फिल्ड बनाएको छ छैन रहेछ नि त होइन। यहाँ पब्लिक बाइट एरे के चाहिँ इमेज भनेर फिल्ड एउटा बनायो मैले यसमा, ठिक छ। अनि यसैलाई केमा यहाँनिर युज गर्ने, इन्फो डट के छ इमेजमा हामीले के राख्ने, कर्सरको गेट ब्लब होइन, कर्सर CUR dot get कोलमको इन्डेक्स, इन्डेक्सको नाम इमेज भनेर छ, यो राख्यो, यो पनि आयो होइन। यो कुरा हामीले कहाँ अर्को एक ठाउँमा पनि युज गरेर होला होइन, ल यहाँ पनि राख्यो है। यो आइसकेपछि यसलाई कहाँनिर युज गरेको छ हामीले, लिस्टमा युज गरेको छ नि होइन। लिस्ट जुन छ लिस्टमा हाम्रो लिस्ट आइटम छ, आइटममा इमेज भ्यू राख्न सकिन्छ। यहाँ इमेज भ्यू अघि जस्तै 100 dp 100 dp को इमेज भ्यू बनायो होइन। इमेज भ्यूको आइडी पनि राख्यो इमेज भनेर है। यो इमेजमा अब अघिको डाटाबेसमा भएको इमेजलाई सेभ गर्नु पऱ्यो हामीले होइन। यो राख्नलाई के गर्नु पर्यो, इमेज कहाँ छ यहाँ होइन, image view image equals to view dot find गर्ने डट आइडी डट इमेज भनेर राखेको छौँ हामीले होइन। यसलाई के गर्नु पर्यो, कास्ट गरिदिउँ। अनि अब इमेज सेट गर्ने काम होइन, image view dot set image bitmap, bitmap अब कहाँ छ, अब बाइट एरेलाई बिटम्यापमा कन्भर्ट गर्नु पऱ्यो हामीले। त्यो मेथड कहाँ छ, रजिस्टर एक्टिभिटीमा गेट माथि गयो होइन। यसमा हामीसँग केमा आएको छ, इन्फोको इमेजमा बाइट एरे आइरहेछ, त्यसलाई नै कन्भर्ट गरेर यसमा सेट गरिदिउने। अब यहाँ हुन्छ है। ल अब यसलाई चेक गरौँ के आयो क्या आएन। है साइन अप गऱ्यो। अब चाहिँ यो नै राखेँ मैले है, हुन्छ। पासवर्ड हिजो के राखेको थिएँ, एड्रेस कहाँ पो भन्यो, फिमेल होइन, यहीँ आएछ। ल उठ्न छोप्ने होला,
सर्भरमा जाँदैन फेरि होइन।
सर्भरमा जाँदैन यही मात्र छ होइन। रजिस्टर गऱ्यो है। रजिस्टर गर्दाखेरि होइन यहाँ फर्स्ट क्लोज आयो, एरर के आएछ है? रजिस्टर गर्दा एरर आयो, के आयो? No such column name user name count asterisk USERNAME नै हो होइन। युजर नेम भन्ने युजर नेम छैन, किन? यो केले गरेर काम गर्यो? अहिले केसमा के भयो हाम्रो, हामी त अघि रेडिमेड डाटाबेस युज गर्ने भनेको छौँ होइन। रेडिमेड डाटाबेस युज गर्दाखेरि यो रेडिमेड डाटाबेस युज गर्दाखेरि MISDB जुन छ यसमा पनि के छ, युजर टेबल छ। यो युजर टेबलमा MISDB को युजर टेबलमा के छैन, युजर नेम भन्ने फिल्ड नै रहेनछ। त्यही भएर हामीले चाहिँ यसमा गर्ने भनेर गऱ्यौँ, यसमा आएन। अब के गर्नु पर्यो, यो अघि जुन मेन एक्टिभिटीमा क्रिएट डाटाबेस गर्ने कामलाई कमेन्ट गर्नु पर्यो है। ठिक छ। अब डाटाबेस क्रिएट गर्दैन, हाम्रो आफ्नै तरिकाले जाने भयो, डाटाबेस क्रिएट हुन्छ, त्यसरी जान्छ। अब यो यस्तो गरिसकेपछि यो नआओस् भन्नलाई एकचोटि फेरि के गर्नुपर्छ, हामीले हाम्रो एप्लिकेसनलाई अनइन्स्टल गर्नुपर्ने हुन्छ है। अनइन्स्टल गर्ने काम गर्नु पर्यो है। ओके, ठिक छ। त्यसपछि फेरि रन गर्नु पर्यो। ओके, प्रोसेस फेरि है। डाटाबेस बनिसकेको छ भने यसलाई हटाउनलाई अनइन्स्टल गर्नुपर्छ, फेरि काम गर्छ।
सर त्यो हामीले इमेजहरू लिँदाखेरि त्यो ग्यालेरीमा गएर जान्छ होइन, त्यो कस्तो कस्तो हो?
ग्यालेरीमा पनि जान्छ, एउटा कपी चाहिँ इमेज क्यामेराले
ग्यालरीमा नजाने बेलामा
जान्छ नि,
जान्छ।
गएपछि डिलिट गर्नु।
अनि डिलिट गर्ने काम गर्नु।
त्यो क्यामेरा नखोलिकन डाइरेक्ट ग्यालेरीमा जाने अनि त्यो फोटो नलिने, इमेजको पाथ मात्र डाटा सेभ गर्ने कि।
त्यो केसमा हाम्रो केसमा अघि भयो नि होइन, त्यस्तो गर्दा के आउँछ प्रब्लम, युजरले ग्यालेरीमा गएर इमेज डिलिट गर्न सक्छ।
हजुर। डिलिट गर्नु।
त्यो गर्दाखेरि फोटोको पार्ट मात्र राख्दाखेरि समस्या आउन सक्छ भनेर हामीले के गर्यौँ, डाटाबेसमै राख्यौँ होइन।
डाटाबेसमै राख्नु।
अहिले त सबै गयो नि, फिमेल
त्यो हुन।
ढिला भयो सबैलाई हो, ढिला भयो ए रजिस्टर गरेँ है। अहिले युजर रजिस्टर भयो भने है, ठिक छ यहाँ यो होइन। अब अर्को युजर पनि राखौँ न, ASHUTOSH आशुतोषको इमेज पनि लियौँ। ल उता हेरेको आएछ के छैन, यो पनि भयो होइन। त्यसपछि आएर बी विश्वास सेल्फी यो पनि भयो होइन। तिनवटा युजर राखिसकेको छ है हामीले। आयो कि आएन चेक गर्ने हो। ब्याक गरौँ, लगइन, अरे लगइन
पासवर्ड नि के हाल्ने?
पासवर्ड के हाल्यो, कल्पना, यो मिल्नै पर्छ के अरे होइन। यहाँ फेरि यसमा यसले काम गरिरहेको छैन, स्टाइलमा मिलाउनु पर्यो। अस्ति मिलाइसक्यो हो।
टाइपिङ भएको छ, टाइपिङ भएको छ।
यो हेरेर गरिसकेको छ।
हामी ट्याप ट्याप गर्दै गर्दै ट्याप गर्ने।
ओ यहाँ टाइपै गरौँ।
युजर नेममा ए त्यो स्टाइल यहाँ हामीले युज गरेर भएर त्यो नै आयो है। यसलाई के गर्नु पर्यो, लेआउटभित्र लगइन कहाँ गयो, लगइन यहाँ छ होइन। यसमा हामीले के गरेछौँ, यो भयो, यसको यो स्टाइललाई हटाउनु पर्यो है। यो स्टाइल हट्यो भने यसलाई पनि हटाइदिउँ। ल अब केसमा टाइप गर्न मिल्ने हुन्छ है। यसको प्यारेन्ट हामीले एडिट टेक्स्ट राखिदियो भने पनि हुन्छ है। यो होइन, युजर नेममा खै त अझै नै आएन,
इन्स्टल भएको छ,
password user name edit text नै हो नि है। रजिस्टर पेजमा भइसकेको छ। योभन्दा छिटो के हुन्छ, इमुलेटर चलाउने भन्दा नि यहाँ जुन छ स्टार्ट एक्टिभिटी हैन, योलाई लिएर आएर यहीँ राख्नु हैन, चेकै नगरिकन हुन्छ।
चेक नगर्ने।
इमेज हेर्नु छ हामीलाई हैन, डाटाबेसबाट इमेज आयो कि आएन, आयो। कल्पना त कहाँलाई आएछ, यहाँनिर उता आइसक्यो मात्र रहेछ, ठिक छ। अब यो डिटेल पेजमा पनि राख्न सकिन्छ नि हैन, इमेजलाई यसरी नै है, ठिक छ।
ब्लककोबाट त्यसले त्यो चेन्ज गर्छ होइन?
ब्लगको ब्लग कोड हैन, ब्लग हामीले रजिस्टरमा राखेछौँ 42 यहाँ है। बिटम्यापलाई ब्लबमा चेन्ज गर्ने, ब्लबलाई बिटम्यापमा चेन्ज गर्ने, यति नै हो।
भयो, अब माथि चाहिँ के छ?
यो डिकोड गर्यो, यसलाई चाहिँ कम्प्रेस गरेर बाइट एरेमा लिएर आयो। To byte array output stream लियो हैन, त्यसमा चाहिँ बिटम्यापलाई कम्प्रेस गरेर यो फर्मेटमा राख्यो, यसलाई लिएर आयो।
सर, यो कम्प्रेस गर्दाखेरि
100 भने चाहिँ के हो सर?
100 भनेको यो यसको क्वालिटीको कुरा हो, 100 चाहिँ है। यहाँ हेर्न सक्छौँ नि हामी, यो भने के के हो, क्वालिटी है, कम्प्रेस फर्मेट, क्वालिटी अनि स्ट्रिम, आउटपुट स्ट्रिम, ठिक छ।
सर, यो कम्प्रेस गर्दाखेरि चाहिँ अब अलिकति डाटाहरू लिक हुन्छ।
हुँदैन,
अलिअलि त हुन्छ।
अलिअलि हुनसक्छ, खासै अब क्वालिटी चेन्ज चेक गर्छ, 100 आएछ होइन, यसमा 50 राख्यो भने अझ ड्रप हुन्छ।
उसले कस्तो सजिलो रहेछ है क्यामेरा चलाउनु
यो त हामीले अब क्यामेरा इन्टेन्ट कल गरे मात्र भयो। अर्को फेरि पाइन्छ क्यामेरा नै युज गर्ने, क्यामेरा क्लासलाई नै युज गर्न सक्छौँ हामीले। त्यस्तो केसमा हामी हाम्रो एप्लिकेसनबाट बाहिर जानै परेन, हाम्रो एप्लिकेसनभित्र नै क्यामेरा एक्टिभिटी आफैले बनाएर त्यहाँ चाहिँ इमेज क्याप्चर गर्न पनि सकिन्छ है।
भित्रै। ए
सिस्टम गर्दाखेरि राम्रो हुन्छ कि यस्तो
सजिलो त यही भयो,
यस्तो हो त, यो सजिलो, यो काम एउटै गर्छ।
आफ्नो क्यामेराको एल्गोरिदमहरू अलि राम्रो सकिन्छ।
राम्रो छ भने त्यो आफ्नो युज गर्दा नै हुन्छ होइन। त्यसमा के के गर्ने धेरै कुराहरू हुन्छ।
त्यो सुरुमा स्न्यापच्याट आउँदाखेरि होइन, क्यामेराको एपिआई नै युज गर्दैन थियो कि एन्ड्रोइडमा। त्यो ठ्याक्क क्यामेरा खोल्ने अनि स्क्रिनसट लिने कि त्यसको त्यो भन्नु।
ए
अनि जति राम्रो क्यामेरा भए पनि फोटो चाहिँ अब एक दुई फोटो चाहिँ त्यो स्क्रिनको रेजोल्युसन जति हो त्यति मात्र आयो नि त।
कुरा हो।
त्यस्तो सजिलो हुन्छ।
जस्तो अहिले उसले भनेको छ नि सर, अब यो त अहिले हाम्रो क्यामेरामा भयो होइन सर, मेरो के अरे हाम्रो त्यो अब लाइब्रेरीमा भएको फोटोहरूलाई चाहिँ मैले उहाँलाई राख्नु मिल्छ कि सर?
लाइब्रेरी भने ग्यालेरीमा भएको होइन, मिल्छ मिल्छ।
ग्यालेरीमा भएको त्यसलाई अब जस्तो अब अपलोड गर्दा त हामीले त्यो जुन क्यामेरा मतलब गरेर हामी क्यामेरा राखेको छ, त्यो लोकेसन मात्रै दिएर हामी राख्नु राख्छ होइन।
क्यामेराको लोकेसन
अनि क्यामेराको लोकेसन होइन, ग्यालेरी त्यो जुन अहिले हामीले अब अपलोड गर्दा त हामीले त्यो क्यामेरा दिएर होइन, अपलोड गर्दा जोस् मेरो ग्यालेरीमा भएको फोटो राख्नु पऱ्यो भनेपछि त्यो केसमा हामीले युज गर्नु पऱ्यो।
त्यही युज गर्नु पऱ्यो।
ग्यालेरी युज गर्दा सुरुमा पर्मिसन माग्छ।
गरेर देखाइदिनु भएको छ त्यो ग्यालेरीको।
ग्यालेरीको लागि पर्मिसन भन्दा नि ग्यालेरीको लागि पनि सेम यसरी नै यो भयो। एक्सन के भयो, एक्सन क्याप्चर भयो होइन, एक्सन पिक भनेर भन्छ, पिक गर्ने, अनि ग्यालेरी अथवा ग्यालेरी जस्तो अरू एप्लिकेसन छ भने पिक गर्न सक्ने एप्लिकेसन लिस्टमा आउँछ।
एक्सन पिक गर्ने।
यो नै सेम प्रोसेसबाट जान मिल्छ।
त्यसो भए त्यो अब पिक मात्र गरे पनि त्यो आफै इमेजहरू जो डाटा तान्छ त्यस्तै गर्ने, त्यही प्रोसेसबाट हुन्छ।
यसरी नै यही प्रोसेसबाट आउँछ है। एकछिन चेक गरेर गर्ने हुन्छ।
हुन्छ।
45 पुगेको छ।
सर, अनि धेरै